नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका 8जना टोलीद्वारा हिजो 22 जुनमा जुन चाहिँ एउटा 8:30-9 बजीको टाइममा घुम गर्ल्स हायर सेकेन्डरी स्कुलको छात्रामाथि जुन चाहिँ दुई अज्ञात युवाहरूले एउटा उहाँको त्यो स्कुलमा, नानीको स्कुलमा, स्कुल परिसरमै शौचालयमा, वासरुममा त्यो नानी गएको बेलामा एउटाले मुखमा पक्रेर एउटाले ब्लेडले अलिकति गालामा काटेको प्रति आज हामी अर्गनाइजेसनको सम्पूर्ण टोलीद्वारा हामी घोर विरोध गर्दछौँ। यो एउटा जघन्य घटना, यो निन्दनीय घटना हो। यो विषय लिएर आज हामी हिजो व्यस्त थियौँ हामी, र आज हामी 2:30-3 बजीको समयमा हाम्रो 8जना टोलीले आज यसको कल्प्रिटहरूलाई, यसको अपराधीहरूलाई, जो यो घटना घट्यो, घटना घट्नेमा संलग्न दुई युवकहरूलाई एकजना त पक्र्यो भने हामीले सुन्यौँ, तर आज हामी जोरबङ्गलो थानामा पनि थाना इन्चार्जसँग भेटेर उहाँहरूसँग धेरै बातचित गऱ्यौँ। बातचित गर्दा उहाँहरूबाट के खबर पायौँ भने सेकेन्डलाई पनि पक्रिसकेछ, पक्रेर पनि ल्याइसकेछ। र उहाँहरूले भन्दा चाहिँ एकदम यो घटना चाहिँ देख्दा चाहिँ के लाग्छ भने अहिले हाम्रो दार्जिलिङ पहाड लगायत सम्पूर्ण यो ठाउँमै विशेष घुम जोरबङ्गलो क्षेत्रतिर यो ड्रग्स भन्छ, नसालु पदार्थको सेवन एकदमै बेसी बढिएको छ। यसको चलखेल भइरहेको छ, एकदम बेचबिखन सप्लायरहरू पनि बढिरहेको छ। यस विषयमा पनि उहाँहरूसँग हामी चर्चा गऱ्यौँ, परिचर्चा भयो। र विशेष गरेर यसले गर्दा चाहिँ अब हामी हाम्रो साधारण आम जनता, घर परिवार, गाउँ समाज त्यो घेवा र बिहामा मात्रै सीमित बसेर हुँदैन। अब घेवा र बिहामा मात्रै सीमित बसेर काम लाग्दैन। अब यो गाउँघरमा के के हुँदैछ, आफ्नो छोराछोरी बेलुका कति टाइममा आउँदैछ, आमा बाउले पनि याद गर्नु पर्यो। फर्स्टमा छोराछोरी बिग्रेको घरको आमा बाउलाई थाहा हुन्छ, त्यसपछि गाउँ समाज पनि अगाडि बढ्नु पर्यो। यो जुन चाहिँ अझ नसालु पदार्थको चलखेल बेसी बढिरहेको छ, यसलाई रोकथाम गर्न पुलिस प्रशासन एक्लैले के गर्नु सक्दैन, हामी एनजिओको टिम एक्लैले के गर्नु सक्दैन। र गाउँ समाजको प्रत्येक समाजको सभापति, सचिव, मेम्बरहरू सबै अगाडि बढेर यसको चाहिँ घरदेखि नै यसको निर्मूल गर्नु, रोकथाम गर्नुपर्छ। जुलुस गरेर, नारा गरेर, पोस्टर गरेर यो हट्ने होइन। यसलाई चाहिँ हटाउनु हो भने चाहिँ घर, गाउँ घरदेखि नै सुरुवात गर्नुपर्छ भन्ने हामीले उहाँहरूबाट पनि एउटा सल्लाह ल्यौँ। जुन चाहिँ आज जोरबङ्गलो थानाले यस्तो अचानक उनीहरू हिजोको घटनामा उनीहरूको अथक प्रयासमा दुईजनै आरोपीलाई पक्राउ गरेकोमा हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनद्वारा जोरबङ्गलो थानाका जति पनि अधिकारी वर्गहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ। र विशेष गरेर घुम गर्ल्स हायर सेकेन्डरी स्कुलका छात्रामाथि जुन चाहिँ यो घटना घट्यो, आगामी भविष्यमा फेरि कुनै पनि स्कुलमा यो घटना चाहिँ फेरि नदोहोरियोस्। यस क्षेत्रमा धेरै स्कुल छ, दार्जिलिङमा पनि छ, दार्जिलिङ खरसाङ धेरै ठाउँतिर, कालिम्पोङतिर पनि यस्तो स्कुलहरू छ। यो ड्रग्सको बेल यो केसले गर्दा यस्तो घटनाहरू फेरि पनि नदोहोरियोस् भन्ने हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले सबैप्रति एकदमै सतर्क हुने एउटा आह्वान गर्दछौँ। विशेष यो घुम गर्ल्स हायर सेकेन्डरी स्कुलको पनि यो वरिपरिको अब त्यहाँको माहौल कस्तो छ, वरिपरि फेन्सिङहरू छ छैन, त्यहाँको पनि म्यानेजिङ कमिटीले पनि हेर्नुपर्छ। विशेष हेरिदिएर जाओस्, स्कुलमा कतिवटा सुरक्षित अपनाओस्, देवलहरू जालीहरू लगाउने कामहरू ठिकसँगले भइदियोस् र सम्बन्धित विभागले पनि हेर्नु पऱ्यो स्कुललाई, स्कुलमा के कमी छ, कसो छ, सबै कुरो हेरिदिने जिम्मेवारी शिक्षा विभागको पनि हो। र यो घटनाप्रति हामी घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसन एकदमै दुःखी भएका छौँ। आगामी भविष्यमा यस्तो घटना फेरि नदोहोरियोस् भन्दै हामी आज हाम्रा उपसभापतिद्वारा पनि यसै विषयमा दुई शब्द राखिदिनुहोस् भन्दै आज हामी यो प्रेस यहाँ उहाँलाई दिइरहेको छौँ।
म चाहिँ त सम्पूर्ण च्यानल हेरिबस्नुभएको महानुभावहरूलाई म घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनको तर्फबाट उहाँलाई welcome गर्छु। कि मेरो खास भन्नु चाहिँ के छ भने यहाँनिर हेर्नुहोस्, मेरो जन्म साल 1954 हो म, र 1954देखिको लिएर अहिलेसम्म जोरबङ्गलो थाना एउटै छ यहाँनिर, होइन? 1954मा पपुलेसन कति कम्ती थियो यहाँनिर हेर्नुहोस्। त्यति बेला जहाँ रक्सी खाने यस्तो झगडा, जहाँ लडाइँ झगडा थिएन यस्तो।
अहिले ड्रग्स खानेहरू यति रगरग्दी भइरहेछ, जहाँ रक्सी खाने केटाकेटी नानीहरू, सिगरेट खाने नानीहरू यति बिघ्न भइरहेछ। त्यो टाइमको मा थाना एउटै थियो र अहिले पनि थाना एउटै छ, हेर्नुहोस् यहाँनिर। र म दार्जिलिङको एसपी महोदयलाई, म्याडम एसपी, म यो भन्न चाहन्छु र गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई, पुलिस विभागको जति पनि ठुलो अफिसर हुनुहुन्छ उहाँलाई यो भन्न चाहन्छु, यहाँ चाहिँ तपाईँहरूको मेन पावर चाहिँ अलिक बढाइदिनुहोस् तपाईँहरूले। यहाँ घुममा हिजोको राम्रो कति रिएक्सन कति राम्रो गर्नुभयो, गर्ल्स स्कुलमा यस्तो घटना भयो तुरन्त उहाँहरू गर्नु किन नजिक थियो यहाँनिर। अब भोलिको दिनमा यो घुम भन्नेमा के भइदियोस् त्यहाँनिर, भोलिको दिनमा त्यहाँ पुलिस पुग्दैन, त्यो आरोपी चाहिँ भागेर पनि हिँडिसक्छ, हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि म भन्न चाहन्छु ठुलो एसपी साहबहरूलाई, म्याडमहरूलाई, यहाँ चाहिँ आउटपोस्ट तपाईँले घुममा चाहिँ अलिक तपाईँले बढाइदिनुहोस्, अलिकति आउटपोस्ट मेन पावर तपाईँले बढाइदिनुहोस् कि यो मेन पावरले काम लाग्दैन अहिले। यहाँनिर बहुत कम्ती मेन पावर छ, मान्छेको पपुलेसन कति बढिसकेको छ, ड्रग्स खानेहरू कति बढिसकेको छ, यो तपाईँलाई सबैलाई थाहा भएको कुरा हो। र म उहाँ यही निवेदन गर्न चाहन्छु, घुम शाखामा चाहिँ हाम्रो अलिक आउटपोस्टहरू तपाईँले अलिक बढाइदिनुहोस्, यहाँको मेन पावरहरू तपाईँले अलिक बढाइदिनुहोस् भन्ने म तपाईँलाई यही निवेदन गर्न चाहन्छु। Thank you very much.
हेर्नुहोस्, जुन चाहिँ उहाँले भन्नुभयो यो विषय एकदमै राम्रो विषय हो र जुन चाहिँ हिजो घटना घट्यो, पक्रिएको छ आरोपीलाई चाहिँ हामी घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनलाई यही एउटा माग गर्दछौँ दार्जिलिङका पुलिस अधिकारीवर्गलाई। र अब उहाँ त्यो नानी, त्यो आरोपीलाई डिस्ट्रिक्ट कोर्टमा पनि लगेर जाला र यसर्थ उसलाई कडाभन्दा कडा सजाय दिइजाओस्। आगामी कुनै पनि आरोपीले फेरि यस्तो घटना घट्ने आँट चाहिँ कदापि नगरोस् र सबैजना सतर्क भएर गाउँ समाजै अघि बढ्नुपर्छ यो नसालु पदार्थ रोकथाम गर्नुको निम्ति भन्दै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागेको छु। धन्यवाद।